नमस्कार, स्वागत छ दर्शकवृन्दहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी पछिल्लो समय संविधान संशोधनका कुराहरू उठिरहेका छन् र संविधान संशोधनसँगै जोडिएर सङ्घीयताका विविध विषयमा पनि चर्चा परिचर्चाहरू भइरहेका छन्। यिनीलाई केन्द्रबिन्दुमा राखेर यति बेला हामीसँग आज हाम्रो अतिथिको रूपमा सुमत घिमिरे हुनुहुन्छ र उहाँले भर्खरै मात्रै सामुदायिक समाजवाद भनेर पुस्तक निकाल्नु भएको छ। यद्यपि यो विमोचन हुन बाँकी नै रहेको छ। यसैमा रहेर हामी मुलुकको पछिल्लो परिदृश्यको विषयमा चर्चा गर्नेछौँ। आउनुहोस्, मलाई स्वागत गरौँ। स्वागत छ सुमत सर यहाँलाई।
धन्यवाद।
सुमत सर, अब विषयवस्तुको उठान चाहिँ अब मैले थोरै यो किताबबाट नै गर्न चाहेँ। किताबमा तपाईँले चाहिँ अनेकन विषयहरू राखेर लगभग पहिलो, दोस्रो, तेस्रो भनेर 8वटा अध्यायहरू राख्नुभएको छ, जसमा चाहिँ सामुदायिक समाजवाददेखि लिएर नेपाली सन्दर्भमा सङ्घीयता र पहिचानका कुराहरूदेखि लिएर सङ्घीयतामा सामुदायिक अधिकार लगायतका कुराहरूलाई चाहिँ राख्नुभएको भनेर यो चाहिँ कन्टेन्टमा मैले पाएँ।
हजुर,
सार तत्त्व के छ यो सामुदायिक समाजवादभित्र?
मैले तिन चारवटा, खास गरी चार पाँचवटा कुरा उठाउन खोजेको छु। एउटा हाम्रो सङ्घीयताले जे गर्छ भन्ने हामीलाई आशा थियो, सङ्घीयताले त्यो गर्न सकेन, सङ्घीयताले त्यो डेलिभर गरेन। खासमा सङ्घीयताको अन्तर्यमा धेरै कुरा गरे पनि यसका मेन दुईवटा हाँगा हुन्छन्। एउटा त यसले पहिचानको सम्बोधन गर्छ भन्ने थियो। नेपालमा इन्फेरिटी कम्प्लेक्स धेरै भयो, जनजातिहरू हामीलाई हेप्यो भन्ने, हामीलाई अपमानित भइयो भन्ने, मधेसको मान्छेहरू त्यसै भन्ने। एउटा चाहिँ नै यसले पहिचानको सम्बोधन गर्ला भन्ने थियो र पहिचानको सम्बोधन पनि गर्न सकेन यो अहिलेको प्रक्रियाले। र अर्को विकासमा दुईवटा कुरा गर्ला भन्ने थियो। यसले एउटा त विकासको असन्तुलन छ जे नेपालमा, कुनै क्षेत्र विकसित अलि विकासमूलक भएका छन्, कुनै क्षेत्र विकास पुगेका छैन। विकासको असन्तुलन नेपालमा मात्रै होइन, यो विश्वव्यापी समस्या छ। चाइनामा पनि यो समस्या धेरै ठुलो छ। त्यो हिसाबले यसले विकासको सन्तुलन गर्ला भन्ने थियो। र हेर्नुहोस्, मलाई विकाससँग जोडिएको अर्को एउटा अपेक्षा के थियो भने विकास भनेको स्थानीय कुरा हो, स्थानीयकरणको कुरा हो। विकास भनेको एकदम कुनै आयात निर्यातको वस्तु होइन। विकास भनेको कुनै विज्ञले सिफारिस गर्ने कुरा पनि होइन। विकास भनेको स्थानीय समुदायले आफ्नो हित केमा हुन्छ, आफ्नो केमा आफूलाई फाइदा हुन्छ केमा भनेर विश्लेषण गरेर सामुदायिक मनोविज्ञान अनुसारको विकास गर्ने हो, जसलाई म विकासको स्थानीयकरण भन्छु। एउटा त्यो गर्ला भन्ने आशा थियो। र अर्को एउटा के थियो भन्नु होला भने, हेर्नुहोस्, सङ्घीयतामा के भनिन्छ भन्नु होला भने सङ्घीयता सबभन्दा नागरिक सार्वभौमतालाई स्वीकार गर्ने कुरा सङ्घीयताले गर्छ।
सङ्घीयताले गर्छ। हो हो हो।
सबभन्दा तल अधिकार लैजाने कुरा, सबभन्दा तल शक्ति सम्पन्न गराउने कुरा सङ्घीयताले गर्छ। र सङ्घीयताले के गर्ला भन्ने थियो मलाई भन्नु होला भने सबै कुरा जनप्रतिनिधिले गर्ने होइन, प्रत्यक्ष लोकतन्त्र भन्ने एउटा विषय छ। सबै कुरा जननिर्वाचित प्रतिनिधिले गर्ने चाहिँ प्रतिनिधिमूलक लोकतन्त्र हो। हामीले अपनाउने सङ्घीयतामा के हो भन्नु होला भने प्रत्यक्ष लोकतन्त्र र प्रतिनिधिमूलक लोकतन्त्र हो। प्रत्यक्ष लोकतन्त्र भनेको के हो भन्नु होला भने गाउँ समुदायले आफ्नो वन आफू व्यवस्थापन गरेका, आफ्नो स्कुल आफू व्यवस्थापन गरेका, आफ्नो कुलो आफूले व्यवस्थापन गरेका छ पनि त्यो सामुदायिक सक्रियतालाई ठाउँ दिनु।
समुदायको एउटा इङ्गेजमेन्ट होइन, आफ्नो समुदायलाई चाहिँ
एक्ज्याक्टली सक्रियता, इङ्गेजमेन्ट, सामुदायिक अपनत्व, नेतृत्वलाई सङ्घीयताले हाइली अप्रिसिएट गर्छ। तर त्यो पनि नेपालमा राम्रोसित त्यो दिशामा जान सकेन। र अर्को पक्ष
जस्तो किसिमको चाहिँ सङ्घीयताको मोडालिटी हामीले ल्याउन खोज्यौँ नि होइन, त्यो सङ्घीयताको मोडालिटीमै खोट थियो, जसको कारणले गर्दाखेरि चाहिँ यो समस्याहरू भयो, ओनरसिप लिन सकेन भनेर बुझ्दा पनि हुन्छ होला एउटा पाटो।
हजुर
अर्को पाटो भनेको चाहिँ सङ्घीयता नेपालको हित विपरीत थियो, छ, हुनेछ, जसको कारणले गर्दाखेरि चाहिँ त्यहाँभित्र अपनत्व अपनाउन सकेन, जसले चाहिँ सङ्घीयताको मोडालिटीको पाठ पढाउन खोजे नि नेपाली जनतालाई। माओवादी स्वयं पनि मेन स्ट्रिममा आउँदाखेरि पनि उसले चाहिँ सङ्घीयताका विभिन्न सपनाहरू बाँडेको अवस्था चाहिँ रहेको थियो।
हजुर
उसले पनि पछिल्लो समय सङ्घीयताका चाहिँ गुणभन्दा पनि अवगुणहरू चाहिँ धेरै बुझ्न थाले, जसको कारणले गर्दाखेरि चाहिँ समस्या आयो। मैले तिनवटा कुरामा चाहिँ यो सङ्घीयताको विषयलाई विश्लेषण गर्न चाहेँ।
हजुर म यसलाई के भन्छु भने हाम्रो संविधान चाहिँ धेरै राजनैतिक सन्तुलनका आधारमा आयो।
हो, त्यो जरुरी थियो नेपालको सन्दर्भमा।
एक खालको म जरुरी थियो भन्छु, मैले यो संविधानलाई मैले स्वीकारेकै छु, त्यो जरुरी थियो। संविधान बन्नै आँटेन कि भन्ने बेलामा संविधान जरुरी थियो। तर कुरा के थियो भन्नु होला भने संविधान आउँदा त हामीले यो संशोधन गर्छौँ भनेर ल्यायो हो नि त।
हो हो हो,
ठुला मेजर राजनीतिक दलहरूले त यो संविधान संशोधन गर्छु भने हो। संविधान संशोधनतिर वा संविधानलाई परिपक्व बनाउनेतिर वा संविधानको म्याच्युरिटी जे हुन्छ, यो संविधान त चलाउनै नहुने कुरा त होइन।
होइन, अब अहिले कुरा पनि उठेको छ, संविधान संशोधनको कुरा उठेको छ।
कुरा बल्ल बल्ल अलिअलि कुरा उठ्न थालेको छ, यो पनि धेरै कसिएर कुरा उठेको छैन। त्यसो भएर यसको एउटा पक्ष यो छ। अर्को पक्ष के हो भन्नु होला भने म आफू सङ्घीयताको अध्ययन अनुसन्धानकर्ताका नाताले म आफूले गरेको अहिलेसम्मको अध्ययनमा नेपालमा यहाँभन्दा राम्रो राज्य व्यवस्था अब अर्को आउँदैन, राजनैतिक प्रणाली। हामी त्यो बिन्दुमा छौँ। यो सङ्घीयता नेपाल जस्तो विविधतायुक्त देशलाई हेर्नुहोस्, हामी जातीय हिसाबले विविधतायुक्त छौँ, भौगोलिक हिसाबले विविधतायुक्त छौँ, हाम्रा प्रणालीहरू वन व्यवस्थापनका प्रणालीहरू विविधतायुक्त छन्। सङ्घीयताको एउटा अन्तर्य कुरा के हो भने यसले विविधतालाई अप्रिसिएट गर्नु पर्यो, विविधतालाई स्वीकार गर्ने हो। केन्द्रीयताले एउटै डालोमा हाल्यो, विविधता स्वीकार गरेन भनेर हामी सङ्घीयतामा गयौँ।
हो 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 हो,
हेर्नु, सङ्घीयताको एउटा ठुलो अन्तर्य के हो भन्नु होला भने, ठुलो मर्म के हो भन्नु होला भने यसले विविधता स्वीकार गर्नु पर्यो, पहिचानलाई पनि स्वीकार गर्नु पर्यो, पहिचान स्वीकार गर्नु पर्यो।
पहिचान।
त्यसो भएर मैले भनेको छु, अब हामी सङ्घीयताबाट बाहिर फर्किन सक्दैनौँ, त्यसले नेपालमा ठुलो द्वन्द्व ल्याउँछ।
यहीँनिर सङ्घीयताबाट हामी बाहिर फर्किन पनि सक्दैनौँ, होइन? सङ्घीयतालाई अर्को एउटा मोडालिटीबाट हामी अगाडि बढ्न पनि सक्दैनौँ, किनभने मूल एसेन्स भनेको अघि तपाईँले पनि भन्नुभयो पहिचान, होइन?
अब हजुर,
यदि पहिचानकै कुरा गर्ने हो भनेदेखि त्यो पहिचानको आधारमा हामीले सङ्घीयता ल्याइरहँदाखेरि, सङ्घीयताको मोडालिटीलाई अगाडि बढाइरहँदाखेरि त्यसले नै मुलुकमा एउटा किसिमको कन्फ्रन्टेसन ल्याउँछ, जसको कारणले गर्दाखेरि चाहिँ राजनीतिक नेतृत्व स्वयं माओवादीले आफैले पनि यो विषयमा चाहिँ धेरै काम गर्न अथवा चाहिँ धेरै कचिङ्गल सृजना गर्न चाहिरहेको छैन भनेर बुझ्दा के हुन्छ?
एउटा हेर्नुहोस्, नेपालका राजनीतिक दलहरूले सङ्घीयतालाई बुझ्ने र बुझाउने कुरामा त्रुटिपूर्ण रह्यो। सङ्घीयतालाई बुझ्न पनि सकेनन्, सङ्घीयतालाई विश्लेषण गर्न पनि सकेनन्। यो ऊ राजनीतिक दल होइन, सबै राजनीतिक दलहरू, सबै राजनीतिक दलहरू।
त्यही त, समग्र रूपमा सबै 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 हट्यो त्यसमा,
र हामी सङ्घीयता हाम्रा लागि एकदम अपरिहार्य कुरा हो। यसले जनताको अधिकार सम्पन्न गर्ने कुरा, पहिचानलाई सम्बोधन गर्ने कुरा। अब हामीले यो सङ्घीयतालाई औपचारिक सङ्घीयता बनाएर टकरक्क उभ्याएर राख्ने कि जुन डेलिभर नगर्ने सङ्घीयता, अब यसलाई व्यवस्थित बनाउनतिर लाग्ने। मैले भन्ने गरेको छु, हेर्नुहोस् तपाईँ, मैले दुईवटा कुरा भन्ने गरेको छु। एउटा, तपाईँ सङ्घीयतालाई व्यवस्थित गर्न सक्नुहुन्न भने र अर्को समाजवादतिर हिँड्न सक्नुहुन्न भने यो राजनैतिक प्रणालीमाथि ठुलो सङ्कट आउँछ। अहिलेका राजनीतिक दलहरूमाथि पनि ठुलो सङ्कट आउँछ। अहिले मैले यो किताबमा स्पष्ट लेखेको छु।
त्यो मेन्सन गर्नुभएको छ यो किताबमा पनि। के छ, के कस्तो किसिमको चाहिँ सङ्कटको हामीले परिकल्पना गर्ने
हेर्नुहोस्, हामीले 62-63को आन्दोलनको एउटा अभिष्ट थियो, एउटा लक्ष्य थियो। त्यसले जनताको शिक्षामा केही गर्ला राम्रो, स्वास्थ्यमा राम्रो गर्ला, रोजगारीमा राम्रो गर्ला, स्थानीय अर्थतन्त्रमा राम्रो गर्ला भन्ने मान्छेको अपेक्षा थियो। तर सङ्घीयतापछि पनि त्यो कुरा त भएन। त्यसो भएको हुनाले सङ्घीयताप्रति मान्छेको फ्रस्ट्रेसन वा मतमा केही अप्ठ्यारो छ नि, त्यही भएर अब हामीले सङ्घीयतालाई व्यवस्थित गर्ने बाटो, सङ्घीयतालाई व्यवस्थित गर्ने भनेको तिनवटा कुरामा हो।
हो? सङ्घीयताकै कारणले गर्दाखेरि चाहिँ आम नेपाली जनताको जीवनस्तर उकासिन्छ, शिक्षामा, स्वास्थ्यमा रोजगारी सृजना हुन्छ लगायतका जुन सपना बाँडिएको थियो नि, सङ्घीयताकै कारणले गर्दा त्यो सबै कुरा चाहिँ पूर्ण हुने पनि त होइन नि त।
सङ्घीयता यस्तो राजनैतिक प्रणाली हो जसले त्यो कुरालाई मद्दत गर्छ। सङ्घीयता त्यस्तो जादुको छडी होइन,
त्यही त, तर जादुको छडी जसरी चाहिँ भाषा स्थापित गर्यो कि
होइन होइन, जादुको छडी होइन। सङ्घीयता एउटा यस्तो राजनैतिक प्रणाली हो जसले स्थानीय उत्पादनलाई बढावा गर्ने भन्छ। किन स्थानीय उत्पादनलाई बढावा गर्ने भन्छ भने हेर्नुहोस्, आज त हाम्रो देश त आयातका भरमा, हामी त बेसार पनि इन्डिया र चाइनाको, लसुन पनि इन्डिया र चाइनाको खाएर बसेका छौँ।
कुनै बेलामा चामल हामी बाहिर दिन्छौँ भनेदेखि अहिले त ल्याउनु पर्ने अवस्था छ,
आजभन्दा 40 वर्ष अगाडिको हाम्रो इतिहास हेर्नुहुन्छ भने हामी बङ्गलादेशलाई चामल बेच्थ्यौँ।
बेच्थ्यौँ।
तर आज हेर्नुहुन्छ भने तपाईँका भान्सामा हामीले खानेकुरा सबै आयात गरिएछ। सङ्घीयताको एउटा कुरा के थियो भन्नु होला भने कृषिमा स्थानीयकरण गर्ने, स्थानीय विशेषतामा आधारित कृषि गर्ने, प्रत्येक स्थानीय तहको सरकारको चाहिँ आफ्नो विशेषता हुन्छ, कृषिमा त्यस्तो गर्ने, जङ्गललाई उत्पादनशील बनाउने। हाम्रो त वन बढ्यो त भनेर भएन नि, वनको उत्पादनशीलता चाहियो, पानीलाई उत्पादनशील बनाउने। र सङ्घीयताको एउटा ठुलो कुरा के हो भने स्थानीय अर्थतन्त्रको वृद्धि गर्ने र स्थानीय अर्थतन्त्र मार्फत ग्रामीण औद्योगिकरणको प्रक्रिया सुरु गर्ने र त्यसले गाउँ गाउँमा रोजगारीको सिर्जना गर्ने भन्ने हो सङ्घीयताको। अब सङ्घीयतालाई यदि हामीले सङ्घीयतालाई तपाईँको चारवटा कुरामा हामीले रिभिजिट गर्नु पर्यो। अब एउटा पहिचानको कुरामा, पहिचानलाई व्यवस्थित गर्न हो यो सङ्घीयताको एउटा ठुलो अन्तर, विविधतालाई स्वीकार गर्नु हो। आज पूर्वमा आन्दोलन चलिराखेको छ, हामीले नामाकरणलाई आन्दोलन चलिराखेको छ।
नामाङ्करणलाई लिएर त्यहाँ विवाद छ नि, कोशी प्रदेश भनेर हामीले भनेका छौँ,
हेर्नुहोस्, सारा देशमा सङ्घीयतामा इन्डियामा हेर्नुहुन्छ भने तामिलनाडु छ, केरला भनेको
टुक्रिने क्रम त जारी नै छ नि, पछिल्लो समय पनि त तपाईँको चाहिँ
होइन, त्यो कुरालाई हामीले सङ्घीयतालाई परिपक्व बनाउने दिशामा लैजानु पर्यो। नम्बर एक पहिचान, जस्तो हाम्रो चाहिँ संविधानले संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र, अल्पसङ्ख्यकहरूको आर्थिक, राजनैतिक र सामाजिक अधिकारका लागि
कुरा गरेको छ।
विशेष क्षेत्रको परिकल्पना गरेका छ, त्यो पनि हाम्रो राजनीतिक दलहरूले गर्न सक्नु भएन। अर्को हेर्नुहोस्, प्रदेशले आफ्नो फङ्सन राम्रोसित निर्वाह गर्न सकेन। प्रादेशिक विशेषतामा, प्रादेशिक अन्तर्विरोधमा, प्रादेशिक समस्यामा काम गर्ने हो प्रदेशले। प्रदेशले केन्द्रको जस्तो काम गर्ने होइन। केन्द्रको काम गर्न त केन्द्रै छ नि। प्रदेशले आफ्नो प्रदेशको विशेषतामा काम गर्नु पर्यो। आफ्नो प्रदेशमा उपलब्ध प्राकृतिक स्रोत के हो, आफ्नो प्रदेशमा रोजगारी सिर्जना कसरी हुन्छ, आफ्नो प्रदेशको स्थानीय अर्थतन्त्र कसरी बढावा दिने हो प्रादेशिक। तर प्रदेशलाई एउटा कुरा मैले भन्ने गरेको छु, प्रदेशलाई अधिकार सम्पन्न पनि बनाइएन, सङ्घले जहिले पनि रोक्यो। आज पनि प्रदेशसँग कर्मचारीको कुरा गर्नुहुन्छ भने वा अरू धेरै कुरा गर्नुहुन्छ भने प्रादेशिक स्वायत्तता छैन।
प्रदेशको मोडालिटी नै घाँडो हो नेपालको लागि।
मलाई त्यस्तो लाग्दैन। हेर्नु, सङ्घीयतामा प्रदेश नहुने हो भने सङ्घीय
अहिले सङ्घीयताको मोडालिटीको कुरा भइरहेको छ, चर्चा हुन्छ पनि। कस्तो किसिमको मोडालिटीको परिकल्पना गरिन्छ भनेदेखि सङ्घ र स्थानीय बिचको प्रदेशको काम छैन
हेर्नुहोस्, सङ्घ र स्थानीय मात्रै भयो भने फेरि त्यो केन्द्रीकरणको प्रक्रिया सुरु हुन्छ। सङ्घीयता भनेको बहुकेन्द्र हो। सङ्घीयता भनेको अधिकार एक ठाउँमा राख्ने होइन। स्थानीय सरकारहरूले केन्द्रसँग फाइट गर्न सक्दैनन्। स्थानीय सरकारले, मैले लेखेको छु, स्पष्ट लेखेको छु, स्थानीय सरकारहरूले केन्द्रसँग लडाइँ लड्न सक्दैनन्, बार्गेनिङ गर्न सक्दैनन्। स्थानीय आफ्नो विशेषतामा काम गर्नका लागि हेर्नुहोस्, अब तपाईँ कसरी गर्नुहुन्छ हेर्नुहोस् त। अब मधेसको शिक्षा आज सबभन्दा कमजोर छ, कर्णालीमा अनिकाल त्यत्रो कमजोर छ। एउटा गाउँपालिकाले वा नगरपालिकाले कर्णालीको अनिकाल टार्न सक्छ, एउटा स्थानीय उत्पादन बढाएर अनिकाल टार्न सक्छ। मधेसमा एउटा गाउँपालिका वा दुईवटा गाउँपालिकाले शिक्षाको स्तर बढाउन सक्छन्। प्रदेश चाहिन्छ। प्रदेश नहुने भने त्यो सङ्घीयता चल्दैन। नेपाल जस्तो देशमा, अझ विविधतायुक्त देशमा, मनोविज्ञानको विविधता भएको, विभिन्न खाले विविधतायुक्त भएको देशमा प्रदेश नभई हुँदैन। मधेसको प्रतिनिधित्व मधेस प्रदेशले गर्नु पर्यो, किराँत प्रदेशको प्रतिनिधित्व किराँत राईहरूको प्रतिनिधित्व त्यो प्रदेशले गर्नु पर्यो। त्यो हिसाबले प्रदेश चाहिन्छ। तर मैले अहिले भन्ने गरेको यो किताबमा मैले स्पष्ट लेखेको के छु भने हामीले खोजेको प्रदेश चाहिँ यस्तो होइन, अलि अधिकार सम्पन्न प्रदेश, आफ्नो एजेन्डामा काम गर्ने प्रदेश, आफ्नो विशेषतामा काम गर्ने प्रदेश, आफ्नो चाहिने उत्पादन बढाउने प्रदेश, रोजगारी
भन्नाले अहिलेको मूल समस्या भनेको हामीले अधिकार सम्पन्न बनाएनौँ, त्यो नै एउटा चाहिँ मेजर ड्रब्याकको रूपमा चाहिँ रह्यो।
एकदम अलिकति स्वायत्त क्षेत्रहरू, संरक्षित क्षेत्रहरूमा जानुपर्छ।
अरू त्यसमा कुनै पनि किसिमका समस्या छैन।
प्रदेशको सङ्ख्यामा पनि रिभिजिट गर्नुपर्छ, बढ्न घट्न सक्लान्, र प्रदेशको अधिकारलाई पनि रिभिजिट गर्नुपर्छ, र तपाईँको पर्छ भने संविधान संशोधन पनि गर्नुपर्छ। संविधान त्यस्तो चलाउनै नहुने कुरा होइन। अब हामीले देख्यौँ, हेर्नुहोस्, एउटा कुरा स्पष्ट हामीले देख्यौँ, सङ्घीयताले जे डेलिभर गर्नुपर्ने हो त्यो त डेलिभर गरेन नि। म विगत 8 वर्षदेखि यसैमा अध्ययनरत छु। म पहिलो संविधान सभादेखि नै यही विषयमा अध्ययन अनुसन्धान गर्दै आउने मान्छे हुँ। म 8 वर्षदेखि कम्प्लिटमा सङ्घीयतालाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर अध्ययन गर्दैछु। मैले के भन्न खोज्दैछु भने अब यो सङ्घीयताले डेलिभर गर्दैन भन्ने कुरा मान्ने कि नमान्ने? एउटा बात यो गर्दैन।
अब गर्दैन, यो मोडालिटीले डेलिभर गर्दैन।
अब हामीले यो मैले सामुदायिक समाजवाद लेखेको छु, यो प्रणालीबाट हामी, यो विकासको प्रणालीबाट, अहिलेको राजनैतिक प्रणालीबाट हामी समाजवादमा पुग्न सक्दैनौँ। हेर्नुहोस्, यो पुँजीवादी विकास हो, भौतिक पूर्वाधार केन्द्रित विकास, झिलिमिलीवाला केन्द्रित विकास, तपाईँलाई चाहिँ अलिकति बाटो पिच गरिदिने, ठुला घरलाई विकसित भन्ने विकास, यो विकासले र अहिलेको यो सङ्घीयताको जुन मोडालिटी प्रणाली छ, मात्रै सङ्घीयताको जे अभ्यास छ
विकासको मापक के हो त? तपाईँले झिलिमिली केन्द्रित विकास भन्नुभयो होइन, ठुला घर केन्द्रित विकास भन्नुभयो,
हो। हेर्नुहोस्, विकासको हामीले आफ्नो परिभाषा आफूले गर्ने हो। विकासको कुनै परिभाषा हुँदैन। म अलिकति आउँछु पछाडि, परिभाषा पनि गर्न सक्छु, तर विकास भनेको कुरा कुनै सूत्र हुँदैन। विकासको विकास भनेको स्थानीय सन्दर्भ, स्थानीय विशेषता, स्थानीय उपलब्धता, स्थानीय संस्कृतिमा आधारित विकास हो, स्थानीय अर्थतन्त्रमा आधारित विकास हो। राई लिम्बूका लागि खोटाङमा गरिने विकास र म मध्य पहाडको लमजुङको मान्छे हो, मेरो ठाउँमा गरिने विकास फरक हुन्छ। पहिलो कुरो विकासलाई विविधतामा बुझिनु पर्यो। अहिले विकासलाई केन्द्रीयतामा बुझिएको छ, एकरूपतामा बुझिएको छ। जुम्लामा गर्ने पनि सिमेन्टी लाएका घर, जुम्लाका आफ्ना घरहरू पहिला चाहिँ तपाईँको राम्रा थिए, जुन घरले जाडोमा तातो हुन्थ्यो, गर्मीमा चिसो हुन्थ्यो, तर अहिले सिमेन्टी लगाएर जुम्लामा 5000 रुपियाँ पर्छ एक बोरा सिमेन्टीको गाडी नजाँदा जुम्ला पुर्याउन। भनेपछि विकास,
यो चाहिँ पोस्ट मोडर्निजमको डिस्कोर्स भयो कि, पोस्ट मोडर्निजमको चाहिँ एउटा किसिमको डिस्कोर्स भयो कि यो चाहिँ होइन।
हजुर विकास
भइरहेको चाहिँ मोडर्निजमले केही पनि दिएन, अब चाहिँ ब्याक टु the फेरि हामीले चाहिँ पुराना कुराहरूलाई समातेर चाहिँ विकास गर्नुपर्छ भन्ने किसिमका कुरा के।
हो। म भन्दैछु होइन, मैले पुराना मात्रै कुरा समाउटौँ भनेको छैन, पुराना मात्रै कुरा समेटौँ भनेको छैन। हामीले नयाँ कुरा नगरिकन पुरानै मात्रै कुराले पनि हुँदैन। मैले रैथाने ज्ञान पनि भनेको छु। अब मैले विकासको परिभाषा नेपाली सन्दर्भमा कसरी गर्दैछु भने स्थानीय उत्पादन बढ्नु विकास हो, रोजगारी सिर्जना हुनु विकास हो, प्राकृतिक स्रोतको नष्ट नभएर हुनु विकास हो, वन जङ्गललाई उत्पादनशील बनाउनु र रोजगारी सिर्जना गर्नु विकास हो, चामल दाल नकिनिकन खानु विकास हो। मैले कहिलेकाहीँ भन्ने गरेको छु कि विकासको परिभाषालाई हामीले स्थानीय सन्दर्भमा गर्नु पर्यो। यो विकासको परिभाषा हामीले गरेको होइन, हामी नेपाली विज्ञले गरे पनि होइन, हाम्रो नेपाली सन्दर्भमा गरे पनि होइन, पश्चिमा देशहरूले अविकसित देशहरूलाई गरिदिएको सिफारिस हो यो।
तिमीहरूलाई यसरी गरे विकसित हुन्छौ भनेर गरिदिएको बाटो हो यो। हामी त्यो बाटोमा हिँड्यौँ।
भन्नाले हाम्रो मोडालिटी फरक हुनसक्छ भन्ने किसिमका कुरा हो,
हाम्रो बाटो, हाम्रा मान्यताहरू, हाम्रो रणनीति पुरै फरक हुनुपर्छ। आज अमेरिकाको विकासको मोडालिटी, अमेरिकाको औद्योगिकरणको मोडालिटी, चाइना
तर ग्लोबली एक्सेप्टेड गरेको विकास त त्यही हो नि त। फेरि ठुला ठुला सडकहरू, पिच बाटाहरू, ठुला ठुला घरहरू, बिजुली बत्ती, घर घरमा चाहिँ तपाईँको चाहिँ मोटर बाटो, स्वास्थ्य शिक्षाको चाहिँ
अब हो हेर्नुहोस् एक्ज्याक्टली त्यो एउटा ग्लोबल एक्सेप्टेन्स त्यो एउटा कुरामा छ, तर हामीले त्यो ग्लोबल
त्यही त। अब नेटिभ सोसाइटी, नेटिभ आइडेन्टिटी भनेको त उनीहरूको पनि त छ नि त, नभएको त होइन नि त।
अब तर अब हामीले हाम्रो आफ्नो मौलिकतालाई विकासको परिभाषामा ल्याउनु पर्यो र हामी ग्लोबल एक्सेप्टेन्समा पुगौँला, हामीलाई पनि बाटा चाहिएला, तर आजका दिन हाम्रो विकासलाई हामीले बुझ्ने त्यसरी हो भन्ने लाग्छ। र तपाईँको अहिलेको विकासबाट मैले सामुदायिक किन भनेको छु भने अहिलेको विकासबाट हामी समाजवादमा पुग्दैनौँ। यो विकास पुँजीवादी प्रकारको विकास हो। यो विकासले हुने खानेहरूले फाइदा पाउने विकास हो। यो विकास केही सुकिला मिकिलाहरूले पाउने कुरा हो। विकासले समाजको सीमान्तकरणमा परेको वर्ग, समाजको गरिबी भोगेको वर्ग, गरिब भोगाइको वर्गले विकासबाट फाइदा लिन सकेका छैन। म आफैले गरेका अध्ययनमा अहिले पनि सीमान्तकरणका आँगनमा विकास पुग्दैनन्। अहिले पनि विकास बाटैमा छ, थालुहरूकै बिचमा छ।
त्यसै विषयमा थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ सोमत घिमिरे। सोमत सर, पुनः स्वागत छ यहाँलाई। अघि हामीले विकासको मापकको विषयमा चाहिँ कुराकानी गरिरहेका थियौँ होइन, के हो त्यो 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 नेटिभ एसेन्सलाई पनि लिएर विकास भनेको के हो? एउटा किसिमको फिलोसफी, हामी मोडर्निजमको फिलोसफीबाट गाइड भइरहेका छौँ, फेरि अब यो नेटिभ कुराहरूलाई पनि विकाससँग जोडेर कसरी लाने,
हेर्नुहोस्, यो विकासलाई कहिले अर्थशास्त्रीहरूले लिड गर्यो, विकास भनेको धनी हुनु मात्रै हो भनेर, कहिले विकासलाई भौतिक पूर्वाधारले लिड गर्यो। विकासका चारवटा पक्ष छन् र अहिले मैले भन्ने गरेको छु पाँच पक्ष छन्। विकासको एउटा पक्ष तपाईँको के छ भने राजनैतिक पक्ष छ, जसमा जनताले आफ्नो विकासको निर्णय गर्ने अधिकार आफूले पाउनु पर्यो, आफूलाई के गर्ने हो भनेर समुदायले हित आफ्नो हेर्ने अधिकार पाउनु पर्यो। के अब काठमाडौँले जुम्लाको विकास सिफारिस गरिदिने होइन, हामीले सङ्घीयता भनेको त्यो हो, एउटा त्यो आफ्नो राजनैतिक रूपमा निर्णय गर्ने कुरा छ।
त्यो मोडलबाट त हामी बाहिर आइसक्यौँ नि।
तर अझै पनि आएको छैनौँ। हाम्रो नेताजीहरूसँग रहेको केन्द्रीकृत मानसिकताबाट हामी बाहिर आएको छैनौँ। र अर्को विकासको आर्थिक प्रणाली छ। विकास भनेको अर्थतन्त्रसँग सम्बन्धित कुरा हो। विकासले मान्छेलाई, समुदायलाई अलि आजभन्दा भोलि धनी बनाउँदै जानु पर्यो, आजभन्दा भोलि खान पुग्ने बनाउँदै जानु पर्यो, आजभन्दा भोलि ऋण नभएका बनाउँदै जानु पर्यो। र नेपालको अर्थतन्त्र अहिले विश्वव्यापी रूपमा एउटा अर्थतन्त्रमा समस्या के आएछ भन्नु होला भने धेरै मान्छेहरू कहाँमा पैसा नहुने, गरिब हुँदै जाने र थोरै मान्छेकामा पैसा थपिँदै जाने। तपाईँले अक्सफामले निकालेको यो वर्षको रिपोर्ट हेर्नुहुन्छ भने कि तपाईँको विश्वमा 100 जना मान्छेसँग मात्रै पैसा छ, धेरै, अत्यन्तै धेरै पैसा छ। स्थानीय अर्थतन्त्र भनेको के हो भने आर्थिक विकेन्द्रीकरण हो, जसलाई अहिले पछिल्लो भाषामा आर्थिक लोकतन्त्र पनि भनिन्छ। आर्थिक लोकतन्त्र भनेको के हो भन्नु होला भने त्यो तपाईँको चाहे तपाईँले पर्यटनबाट गर्नुहोस्, चाहे तपाईँ खोलाबाट पैसा कमाउनुहोस्, चाहे त्यो पैसा बाँडिनु पर्यो, त्यो पैसा गाउँ गाउँमा समुदायमा छरिनु पर्यो, त्यो पैसा व्यक्तिकोमा मात्रै गएर धनी होइन। र मैले भन्ने गरेको छु कि चाइनामा एउटा ठुलो बहस के छ भन्नु होला भने धेरै अरबपति भएको चाइनालाई चाहिए होइन। धेरै अरबपति चाइनामा एउटा पिर के छ भने हामी त एउटा विनोदजी चाहिँ अरबपति भएकामा बडा गर्व गरेका छौँ, धन्न नेपालको एउटा अरबपति भयो भनेर ठिक छ विनोदजी हुनुभयो, केही छैन। तर धेरै चाइनाको अहिले एउटा बहस के छ भन्नु होला धेरै अरबपति भएको चाइना चाहिए होइन, खाना पुग्ने चाइना चाहिए हो, हँसिला चाइनिजहरू चाहिए हो, रमाइलो गर्न सक्ने चाइनिजहरू चाहिए हो।
तर ऊ अब शक्ति सम्पन्न राष्ट्र बनाउनको लागि अगाडि बढिरहेको अवस्था रहेको छ।
उसले
अर्थतन्त्रमा चाहिँ तपाईँको चाहिँ मेजोरिटी हासिल गर्ने प्रयास उसले गरिरहेको छ भनेपछि त त्यो त उसको कथनी र करनी नमिले जस्तो भयो नि त।
होइन, उसले दुईवटा काम गर्छ। एउटा उसले ग्लोबल इकोनोमी ग्लोबली फाइट गर्छ एउटा कुरा, र उसले अर्को एउटा भित्र के काम गर्छ भने स्थानीय अर्थतन्त्रलाई वृद्धि गर्ने काम गर्छ। उसका दुईवटा पिलर छन्, ऊ दुई खम्बे आर्थिक नीतिमा छ। एउटा उसले मसिनोसँग स्थानीय अर्थतन्त्रको बढावा गर्ने उत्पादनको काम गर्छ र एउटा उसले ठुला उद्योगहरू बनाउँछ, ठुल्ठुला पुलहरू बनाउँछ, ठुल्ठुलो चमत्कार देखाउँछ, उसलाई चमत्कार देखाउनु पनि छ। र अर्को उसले आफ्नो अनिकाल टार्नको लागि हेर्नुहोस्, चाइनिजहरूले यो बाटो नहिँडेको भए चाइनामा मास स्केलमा भोकमरी आउँथ्यो। मास स्केलमा चाइनिज लिडर्सहरूलाई जहिले पनि डर के छ भने चाइनिज लिटरेचर पढ्दा कतै चाइनिजहरू भोकले दिनका 5000 जना 10,000 जना मर्ने त होइनन्, किनभने जनसङ्ख्या ठुलो छ। त्यसो भयो हुनाले हाम्रो अर्को विकास भनेको स्थानीय अर्थतन्त्रको वृद्धि हो, सामुदायिक अर्थतन्त्रको वृद्धि हो। विकासले आफ्नो प्रकृतिसँग आफ्नो सम्बन्ध, आफ्नो चाहिने उपलब्धताको स्रोत अनुसार, हाम्रो आफ्नो जमिन अनुसार, आफ्नो भूगोल अनुसार, आफ्नो जङ्गल अनुसार, आफ्नो पानी अनुसार, किनभने हामी अहिले ठुलो हेर्नुहोस् अर्को कुरा फेरिनु विकासको एउटा अब हामीले नेपालको विकासको बाटोमा अवलम्बन गर्नु कुरा के छ भने हामीले बजारमा आधारित अर्थतन्त्र, व्यापारमा आधारित अर्थतन्त्र र सेवामा आधारित अर्थतन्त्रलाई प्रमोट गऱ्यौँ।
हो हो
अब हामी तपाईँको मैले विकास भनेको के हो भन्ने गरेको छु भने अब हामीले तपाईँको उत्पादनमा आधारित अर्थतन्त्र, स्थानीय ग्रामीण औद्योगिकरणमा आधारित अर्थतन्त्र, रोजगारी सिर्जना गर्ने अर्थतन्त्रलाई सिफ्ट नभइकन विकासको अबको परिभाषा तपाईँको त्यो हो। र अर्को विकासको सँगै कुरा के हो भने विकास भएपछि त मान्छे रोजगार हुनु पऱ्यो नि त। आज न्युयोर्क सबभन्दा बेरोजगारहरूको सिटी, आज बेलायत सबभन्दा बढी बेरोजगारहरू बेलायतमा छन्, सङ्ख्यामै छन्, सङ्ख्यामै रिसर्चले भन्छ। भनेपछि विकसित भनिएका देशहरू र अबको विकास भनेको कुरा के हो भन्नु होला भने बसाइँ सराईको अन्त्य गराउने हो। मान्छेलाई थाकथलो हिँडेर छोड्दा धेरै नरमाइलो छ। आज हाम्रा युवा भाइहरूलाई विदेश जानु, मैले युवा पलायनको कुरा पनि लेखेको छु कि त्यसो भएर अब हामीले हाम्रो विकासको परिभाषासँग अर्थतन्त्र अर्थनीति जो जोडिएर आउँछ मैले है भने अब सेवा र तपाईँको ट्रेडमा आधारित, बजारमा आधारित अर्थतन्त्रलाई हामीले उत्पादनमा आधारित अर्थतन्त्रमा सिफ्ट गर्नु पर्यो। मैले स्पष्ट लेखेको छु कि आज हाम्रा भौतिक पूर्वाधारको लक्ष्य हुन्छ भनिन्छ। आज हाम्रा बाटा खनिए, ती बाटाले के गर्ने भयो भन्नु होला भने कोको कोला र भोड्का लिएर जाने भयो, चाउचाउ लिएर जाने भयो, तर गाउँबाट ल्याउने के?
हो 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 केही पनि छैन
हेर्नुहोस्, जब गाउँबाट पैसा बाहिर जाने मात्रै माध्यम हुन्छ, गाउँमा पैसा भित्र नै माध्यम हुँदैन नि, हामी गरिब हुँदै जान्छौँ। के विकास हुनु भनेको गरिब हुनु हो? के विकास हुनु भनेको ऋण लाग्नु हो? के विकास हुनु भनेको किनेर खानु हो? के विकसित हुनु भनेको तपाईँको परनिर्भर हुनु हो? के विकसित हुनु भनेको तपाईँको अरूको आशमा बाँच्नु हो? होइन। विकासको परिभाषा भनेको स्वाभिमानिता हो। विकासको परिभाषा भनेको आफ्नो, हेर्नुहोस् मैले स्पष्ट लेखेको छु, हेर्नुहोस् सामुदायिक समाजवाद भनेको के हो, विकास भनेको के हो भन्ने कुरामा मेरो धेरै ठुलो कुरो छैन, मेरो धेरै ठुलो कुरै छैन, मेरो एकदम सिम्पल कुरा छ, मैले कहाँनिर लेखेको छु,
विकासको परिभाषामा, होइन त?
हजुर मैले एकदम गरेको छु। र अर्को मैले चाहिने तपाईँको के भनेको छु भने समाजवाद भनेको सिंहदरबारको कोसेली होइन।
त्यही त, यो त बुझेका कुराहरू भयो के, अहिले नेपाली जनताले चाहिँ रियलाइज गरेकै कुराहरू नै भयो नि, होइन?
हजुर हजुर हजुर
त्यसैको कारणले गर्दाखेरि त आज चाहिँ तपाईँको चाहिँ सङ्घीयताको मोडालिटीलाई लिएर चाहिँ प्रश्न चिन्हहरू खडा भइरहेको छ नि त।
हजुर हजुर,
यो के कारणले गर्दाखेरि चाहिँ त्यो ग्याप फिल गर्न सकेनौँ भन्ने कुरा के?
यो हामीले सङ्घीयतालाई राम्रोसँग अभ्यास गर्न सकेनौँ। पहिलो कुरो म तपाईँलाई केही उदाहरणसहित भन्छु। पहिलो कुरो सङ्घीयताको जुन केही बेसिक प्रिन्सिपल्सहरू छन्, बहुकेन्द्रको, उत्पादनको, विकेन्द्रीकरणको केही बेसिक प्रिन्सिपल्सहरू छन्, त्यो हामीले बानेनौँ। दोस्रो, अहिले हेर्नुहोस् ठुला नेताहरूलाई
त्यही त, सिस्टमको कारणले गर्दाखेरि, सङ्घीयताको कारणले गर्दाखेरि अथवा यो मोडालिटीको कारणले गर्दाखेरि पनि यो मोडालिटी जसले चलाइरहेको छ त्यसको कारणले गर्दाखेरि समस्या भयो नि त।
उसका कारणले समस्या भयो। हेर्नुहोस् म त
समस्या आफै जुन तपाईँले भन्नुभयो नि, अब यो चाहिँ 7वटा प्रदेश मात्र होइन, प्रदेशको सङ्ख्या बढ्न पनि सक्नुपर्छ, घटाउन पनि सक्नुपर्छ भने अब अहिले त बढ्ने नै चर्चा चलिरहेको छ।
स्वायत्त क्षेत्र, संरक्षित क्षेत्रमा म तपाईँलाई
अब तपाईँको प्रदेशको कुरा गर्ने हो भने यता कोशी प्रदेशको कुरा गर्ने हो भनेदेखि त्यहाँ चाहिँ तपाईँको तामसालिङ र त्यस्तै गरी चाहिँ राई भनेर चाहिँ कुराहरू उठिरहेको छ। नेवाको यता नेवा तामसालिङको कुरा गर्ने हो भनेदेखि तपाईँको तामसालिङ छुट्टै, नेवाको छुट्टै भनेपछि त बढाउने नै हामी अभ्यास गर्यौँ। तर त्यो पनि त्यसका पनि त पात्र जसले चाहिँ चलाउँछ यो सङ्घीयता उनीहरू त त्यही नै हो नि त। भनेपछि तात्विक भिन्नता, तात्विक अर्थ चाहिँ रहन्न कि बढाए पनि घटाए पनि, राखे पनि नराखे पनि।
तपाईँ ठिक छ, हामीले सङ्घीयताको मूल मान्यतामा प्रवेश नगरी, सङ्घीयताको कोर थ्योरीमा प्रवेश नगरी धेरै मान्यता राख्दैन। नेपालमा के हो भन्नु होला भने सङ्घीयता त आयो, तर सङ्घीयता आउने बित्तिकै राजनैतिक नेतृत्वमा सङ्घीयता नचाहने मान्छेहरू, खास ल ओलीजीलाई सङ्घीयता मन पर्या होइन, ओलीजीलाई सङ्घीयता मन पर्या होइन, उहाँ आइपुग्नुभयो प्रधानमन्त्री भएर, त्यसले न प्रदेशलाई सबलीकरण गर्नुभयो, न तपाईँको स्थानीय सरकारहरूलाई सबलीकरण गर्नुभयो, न अर्थतन्त्रको बाटो फेर्नुभयो, न पहिचानलाई सम्बोधन गर्नुभयो। उहाँले त केही गर्नु भएन, उहाँ त संविधानको विरोधी। हेर्नुहोस्, संविधान यो सङ्घीयताको जननी वास्तवमा भन्ने हो भने माओवादी र मधेसवादी दल हुन्।
मधेस आन्दोलनको कारणले गर्दाखेरि ल्याइयो।
मधेस आन्दोलनको कारणले जनयुद्धले एउटा जग तयार पार्यो र मधेस आन्दोलनको कारणले, तर मैले प्रचण्डजी आफू पनि सङ्घीयताको सबलीकरण गर्न हिँड्या देखाएको छैन। प्रचण्डजी आफू पनि यो सङ्घीयताको लागि हिजो मैले लडाइँ लडेँ, तर उहाँले हिजो चाहिँ
राजनीति गर्नको लागि भाष्य मात्रै निर्माण गर्यो कि माओवादीले, प्रचण्डले अथवा चाहिँ बाबुरामले अथवा जोसुकै होस् माओवादीबाट।
कान्तिपुर कन्क्लेभमा चाहिँ प्रचण्डजीले एउटा कुरा चाहिँ बोल्नुभयो, के बोल्नुभयो भने तपाईँहरू सडककै सदन भन्दाखेरि हामी स्थानीय सरकारमा छौँ, त्यसो भएर हामी सत्तामा पनि छौँ, स्थानीय सरकार सत्ता हो अब, स्थानीय सरकार सत्ता हो अब। मैले पहिलोपटक उहाँले हिजो बोलेको सुने, पहिलोपटक। ओलीजी त भन्दैनुहुन्छ स्थानीय सरकार भनेको निकाय हो, इकाइ हो, यसलाई धेरै अधिकार पनि चाहिँदैन, धेरै पैसा पनि चाहिँदैन, उहाँ बारम्बार भन्नुहुन्छ। एकपल्टि धादिङ गएर भन्नुभयो, एकपल्टि धुलीखेल गएर भन्नुभयो।
प्रचण्डजी भन्नुहुँदैन थियो त्यसरी, तर मैले उहाँले सङ्घीयताको पक्षमा हिजो चाहिँ उहाँले स्पष्ट रूपमा के भन्नुभयो भने मलाई बडो अचम्म पनि लाग्यो। उहाँको पोलिटिकल कमिटमेन्ट पनि जान्दिनँ, उहाँले त्यो बोलेको कुराको कमिटमेन्ट कति छ मलाई थाहा छैन, तर उहाँले चाहिँ हिजो एउटा प्रश्नमा तपाईँ सरकारमा हुनुहुन्छ कि सडक कि प्रचण्ड पथ भनेको सडक हो कि सत्ता हो भन्दा उहाँले भन्नुभयो दुइटै हो, हामी सडकमा पनि छौँ, सत्तामा पनि छौँ, स्थानीय सरकार हो।
र स्थानीय तहमा जाँदाखेरि सत्तामा पनि छौँ,
पहिलो पटक मैले ठुला दलका नेताहरूले स्थानीय सरकारलाई सत्ता भनेको हिजो पहिलो पटक सुने, तर मलाई तपाईँ फेरि उहाँको पोलिटिकल कमिटमेन्टबारे नसोध्नुहोस्। उहाँको पोलिटिकल कमिटमेन्ट यसमा कति हो? स्थानीय सरकार आफू एउटा सत्ता हो, मैले भन्ने गरेको छु। स्थानीय सरकारसँग पैसा कम होला, स्थानीय सरकारसँग साना गाडी होलान्, स्थानीय सरकारका घर साना होलान्,
तर कति पावरफुल छ भन्ने कुरा त देखाइ पनि सकेको छ। विभिन्न त्यसको चाहिँ उदाहरणहरू पनि छन्, नभएका होइनन्।
स्थानीय अब अलिकति थोरै नै छ त्यो। स्थानीय सरकारहरूले एउटा सत्ताको अभ्यास गर्न सकेन, स्थानीय सरकारले पनि।
त्यो त अब त्यसको त फेरि त्यसको लागि धन्यवाद ज्ञापन त फेरि यही राजनीतिक नेतृत्वलाई नै दिनुपर्छ, किनभने त्यहाँ पनि त उपज त त्यही नै हो नि त, त्यही प्रचण्डको लिगेसी बोकेर जाने, त्यही शेरबहादुरको, त्यही केपी ओलीको लिगेसी बोकेर जाने हो।
यी राजनीतिक दलहरूले त्यही हो, यही राजनीतिक अङ्कुश हो। तर हिजो प्रचण्डजीले पहिलोपटक भन्नुभयो स्थानीय सत्ता, हामी स्थानीय सरकारमा भएको कारणले सत्तामा छौँ भनेर। अब हेरौँ उहाँले कता लैजानुहुन्छ। अर्को पक्ष के छ भन्नु होला भने सङ्घीयता भनेको के हो भन्नु होला भने तीन तहका सरकारहरूको उद्देश्य हाम्रो समाजवादमा जाने हो, संविधानले पनि भनेको छ। तर तीन तहका सरकारहरूले गर्ने काम बेग्लै बेग्लै हुन्छ। यहाँ त हाम्रो नेपालमा त तीन तहका सरकारै, कहिलेकाहीँ त मलाई यो सङ्घीयता तीन तहका सरकार चाहिने पनि देख्दिनँ। बाटै खन्न किन फेरि तीन तहका सरकार चाहियो? सबैले बाटै खन्ने हो भने भनेपछि तीन तहका सरकारहरूले गर्नुपर्ने कामको क्लियर रेखा पनि कोरिएन। जस्तो तपाईँको स्थानीय सरकारको काम के थियो भन्नु होला भने मैले लेखेको छु, स्थानीय सरकारको काम के थियो भन्नु होला भने आफ्नो स्कुललाई राम्रो बनाउने थियो। बहुत
नेपालको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि ठ्याक्कै हामीले क्लियर डिमार्केसन गर्न सकेनौँ होइन। त्यही कारणले गर्दाखेरि पनि, किनभने सम्भवतः भूगोलकै कारणले गर्दा पनि हुनसक्छ।
एक्ज्याक्टली पनि
भारतको कुरा गर्ने हो भनेदेखि त नेपाल जत्रो त एउटा चाहिँ उनीहरूको स्टेट छ, जसको कारणले गर्दा उनीहरूलाई सङ्घीयताको अभ्यास चाहियो।
हेर्नुहोस् अमेरिकामा स्थानीय सरकारले स्कुलको बिल्डिङ बनाउन पाउँदैन, किनभने स्थानीय सरकारसँग कम पैसा छ भनेर। स्थानीय सरकारले शिक्षक पाल्न पाउँदैन, शिक्षक सङ्घीय सरकारको मामला हो, तिमीहरू अख्तियार लाग्छ। तर हाम्रो यहाँ स्थानीय सरकारहरू भवन हिँड्न बढाउनु परेको छ, शिक्षक पाल्न परेको छ। स्थानीय सरकारहरूको हेर्नुहोस् गभर्नेन्सको काम छ, आफ्नो स्वास्थ्य चौकीलाई व्यवस्थापन राम्रो बनाउने, आफ्नो स्कुललाई, आज सामुदायिक स्कुलहरू बडो कन्तविजोगमा छन्। आज हामी समाजवाद भनेका छौँ, हाम्रो राजनीतिक नेतृत्वको त बडो चाहिने तपाईँको लज्जास्पद कुरा छ नि। हेर्नुहोस् हाम्रो राजनीति त अहिले हेर्नुहोस्, हामीले सङ्घीयता आएपछि हाम्रा 8000 सामुदायिक स्कुलहरू घटे, 35,000 थिए संविधान आएका दिन। मैले अहिले गनेको, अहिले मैले तथ्याङ्क हेरेको 28,000 स्कुल छन्, 27,000 स्कुल छन्, 8,000 स्कुल घटे,
जबकि सामुदायिक भनेपछि त बढ्दै जानुपर्ने थियो।
बढ्दै जानुपर्ने समाजवादमा। अर्को मैले हेरेको तपाईँको 10 लाख विद्यार्थीहरू घटे सामुदायिक विद्यालयमा, ती निजी स्कुलमा गए, यो मिल्दैन। स्वास्थ्य, शिक्षा र पब्लिक ट्रान्सपोर्टेसन, सार्वजनिक यातायात, यो राज्यको कुरा हो। र कसरी हो त्यसमा विभाजन छ, त्यसमा बाँडफाँड छ। हेर्नुहोस्, प्रदेशले र सङ्घले भौतिक पूर्वाधार र शिक्षकमा मद्दत गर्छन् स्थानीय सरकारलाई। स्थानीय सरकारले आफ्नो विद्यालयको व्यवस्थापन समिति मार्फत विद्यालयलाई राम्रो बनाउने परिपञ्च गर्छ र बोर्डिङहरू बिस्तारै सुक्दै आउलान् र स्थानीय समुदाय सामुदायिक विद्यालयहरू राम्रो हुँदै जालान् भन्ने आशा थियो मेरो। जुन दिन हामीले सङ्घीयता ल्यायौँ त्यो दिन हाम्रो स्थानीय उत्पादन स्थानीय सरकारले, हेर्नुहोस् तपाईँले जुन देशमा सङ्घीयताको राम्रो अभ्यास छ, डेनिसहरूको फिनिसहरूकोमा कृषि कार्यक्रम उपल्ला सरकारहरूले गर्नै गर्दैन, गर्दै गर्दैन।
गर्दैन।
कृषि भनेको यस्तो स्थानीय कर्म हो, त्यो स्थानीय भूगोलमा आधारित हुन्छ, हावापानी माटोमा विशेषतामा आधारित हुन्छ, कस्तो खेत छ त्यसमा विशेषतामा आधारित हुन्छ। पुरै काम स्थानीय सरकारमाथि विश्वास गरेर गरिन्छ। तर म आफूले गरेको अध्ययनमा मैले यहाँ लेखेको छु, एउटा गजब के छ भने 50,000को बाख्रा प्रदेश सरकारले बाँड्दै थियो। म सुर्खेतको सिमता जाँदा 50,000 रुपियाँको बाख्रा बाँड्न हामीले प्रदेश बनायो। प्रदेश बनाएको त कर्णाली प्रदेशको उत्पादनमा आधारित योजना बनाउन, शिक्षालाई कसरी अगाडि बढाउने भन्ने उता प्रदेश प्रादेशिक योजना बनाउन, प्रादेशिक विशेषतामा बनाउन। म एउटा गाउँपालिकामा एउटा अध्ययनको सिलसिलामा गएको थिएँ, एउटा प्रदेशको कार्यक्रम छ भने म अनुसन्धानकर्ताका नाताले गएको, के कार्यक्रम रहेछ भनेर 50,000को बाख्रा बाँड्दै थिएँ। क्लियर डिमार्केसन चाहियो। हेर्नुहोस्, अमेरिका डेनिसहरूकोमा उता भौतिक पूर्वाधारमा स्थानीय सरकारलाई खर्च गर्नै पाउँदैन। के खर्च गर्ने स्थानीय सरकारले? बाटो बनाउने, कति बाटो बनाउने भन्नुहोस् त? 8 करोडले 1 किलोमिटर बाटो पिच हुने बेला भइसक्यो, 2 किलोमिटर बाटो पिच हुन्छ। स्थानीय सरकारको काम स्थानीय उत्पादन बढाउने हो, स्थानीय रोजगारी सिर्जना गर्ने हो, स्थानीय रूपमा आफ्ना सुशासन, मुख्य कुरा सुशासन हो। आफ्नो गाउँपालिकालाई सुशासन योग्य बनाउने, आफ्ना विद्यालय राम्रो बनाउने, आफ्नो स्वास्थ्य चौकी, जुन काममा पैसा लाग्दैन। सङ्घीयता यस्तो एउटा कुरा हो, जुन काममा पैसा लाग्दैन त्यो काम स्थानीय सरकारले गर्छ।
धेरै पैसा नलागेका, विद्यालय राम्रो बनाउन, बिल्डिङ बनाउन धेरै लाग्ने हो, शिक्षक पाल्न धेरै लाग्ने हो, विद्यालयको व्यवस्थापन राम्रो बनाउन पैसा लाग्दैन, स्वास्थ्यको व्यवस्थापन।
यो भिजन नभएको हो कि अथवा के हो?
हेर्नुहोस्, स्थानीय सरकार यो हाम्रो नेपालमा म भन्ने गरिरहेको छु, नेपालमा भिजनै पुगेन। हामी सङ्घीयता सम्बन्धी विज्ञहरू, सङ्घीयता सम्बन्धी एक्सपर्टहरूले पनि यो विचारलाई लैजान सकेनौँ, यसमा विचारलाई लैजान सकेनौँ, यो विचारलाई स्थापित गर्न सकेनौँ। र राजनीतिक दलका नेताहरू बडो हामी जान्ने हुनुहुन्छ, हाम्रो देशमा त सब उहाँहरू जान्नुहुन्छ, अब अध्ययन गर्न नपर्ने, अनुसन्धान गर्न नपर्ने
त्यो त अब के त, अब हाम्रो हातमा केही पनि नभए हो।
भनेर त्यसो भएर हाम्रो चाहिँ सङ्घीयता सम्बन्धी छलफल पनि कम भयो।
त्यो त अब के त, अब चलाउने त फेरि नेतृत्व तिनै हुन्, उनीहरूले बुझेका छैनन्, उनीहरूले गरेका छैनन्, भएको छैन भनेदेखि के त भन्ने कुरा के?
तर अब हामी अब यो काम त हामी जस्ता मान्छेको त काम त के हो र हेर्नुहोस्, अब तपाईँले बोलाउनुहुन्छ, बोल्ने लेख्ने त काम, अर्को त मेरो केही काम छैन, मैले किताब लेख्छु, पत्रिकामा लेख्छु, अब अन्तर्वार्ता त्यो हजुर विकल्प मेरो विकल्प एकदम स्पष्ट छ।
त्यही त विकल्प चाहिँ के त भन्ने कुरा के, विकल्प चाहिँ के त?
अब हामीले विकासका हिसाबले र अर्थतन्त्रका हिसाबले समाजवादी दिशा समाऔँ, त्यो भनेको स्थानीय त अब यो प्रश्न मेरा लागि धेरै गाह्रो छ।
यही राजनीतिक नेतृत्वबाट सम्भव छ?
तर अब म अर्को को राजनीतिक नेतृत्व
किनभने उहाँहरूलाई नै हामीले हेरेर चाहिँ यो 8 वर्ष 10 वर्ष त व्यतीत गरिसक्यौँ त,
म तपाईँलाई बडो स्पष्ट भन्छु, मलाई विश्वास कमजोर छ। मलाई यो नेतृत्वले यो मैले अहिले गरिरहेको कुरामा पुर्याउला भन्ने मलाई विश्वास कमजोर छ। तर म अब यही कुरामा लाग्या हुनाले मेरो चाहिँ नै ड्युटी यही छ, मेरो काम यही छ। तर मलाई विश्वास चाहिँ कमजोर छ, विश्वास कमजोर छ मलाई। इभन मधेसवादी दल जसले सङ्घीयताको लागि त्यत्रो कुर्बानी गर्यो, तर सङ्घीयताको विकृत ल्याउने, सङ्घीयतामा करप्सन ल्याउने कुरा पनि मधेसबाटै सुरु भयो अथवा अन्तबाट पनि सुरु भयो, तर मधेस पनि मिसियो।
त्यत्रो कुर्बानी गर्यो।
मधेसले पनि त आफ्नो मोडल देखाउनु पर्थ्यो नि, अलिकति मिलिया प्रदेश त्यही थियो, मोडल देखाउनु पर्थ्यो। हेर्नुहोस्, त्यसो भएको हुनाले हामी राजनैतिक प्रणालीका हिसाबले, राज्य व्यवस्थाका हिसाबले जुन प्रकारले सङ्घीयतामा आइपुगेका छौँ, यसलाई रिभिजिट गरौँ र हामीले अर्थनीतिमाथि चेन्ज गरौँ र विकासको
रिभिजिट गर्दाखेरि मुलुक कन्फ्रन्टेसनमा, झगडामा, द्वन्द्वमा जान्छ कि जाँदैन?
जाँदैन जाँदैन जाँदैन। रिभिजिट तपाईँको अपरिपक्व हिसाबले रिभिजिट गर्ने होइन।
किनभने हाम्रो त कित्ता काट छ नि त।
रिभिजिट
एउटा पक्ष संघीयतै खारेजी गरौँ भन्ने पक्ष छ, अर्को पक्ष संघीयतालाई घटाउँ भन्ने छ, संघीयता राखौँ तर घटाउँ भन्ने छ, अर्को पक्ष प्रदेश खारेज गरौँ भन्ने छ, अर्को पक्ष चाहिँ तपाईँको चाहिँ संघीयताको मोडालिटी चाहिँ अझै फराकिलो गर्दै लगाउँ, 7 मात्रै होइन 11 प्रदेशमा जाउँ भन्ने पनि त छ नि।
अब तपाईँको हो यो एउटा भनाइ के छ भने लोकतन्त्रको विकल्प के हो भन्दा के भनिन्छ भने सुदृढ लोकतन्त्र हो, उन्नत लोकतन्त्र हो। लोकतन्त्रको विकल्प अर्को छैन भने जस्तो लोकतन्त्रको विकल्प निरङ्कुशता होइन, लोकतन्त्रको विकल्प पपुलारिजम होइन, लोकतन्त्रको विकल्प केही होइन, सुदृढ व्यवस्थित लोकतन्त्र हो। अब त्यस्तै सङ्घीयताको नेपालमा विकल्प छैन। सङ्घीयतालाई सुदृढ गर्ने, व्यवस्थित गर्ने, अहिले मैले भनेका कुरामा त्यता जाम। तर मेरो राजनैतिक नेतृत्वसँग एउटा शर्त छ कि अब सङ्घीयतालाई रिभिजिट गर्न पर्यो भने राजनैतिक सहमतिका आधारमा होइन, सिद्धान्तका आधारमा गरौँ, सार्वजनिक बहस गरौँ, विवाद गरौँ, प्रदेश चाहिएन भन्नेलाई ठाउँ दिउँ, प्रदेशका सङ्ख्या घटाउने भन्नेलाई ठाउँ दिउँ, प्रदेशको सङ्ख्या बढाउनु पर्छ भन्नेलाई ठाउँ दिउँ।
जसको लजिकले चाहिँ पल्ला भारी हुन्छ त्यो अनुसारले चाहिँ गरौँ भन्ने कुरा।
जसको एकपटक बहससँग नडराउँ, बहससँग नडराउँ। नेपाली राजनीतिज्ञहरू बहससँग डराउनुहुन्छ, बहसलाई चुनौती मान्नुहुन्छ, बहसले जहिले पनि राम्रो गर्ने हो। त्यसो भएर एउटा ठुलो बहसको सिर्जना गरौँ, सार्वजनिक बहस, म जस्ता मान्छे मात्रै बहस होइन, गरौँ र त्यो सार्वजनिक बहसले गरेको डिरेक्सनमा हामी जाउँ।
हुन्छ सुमन सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद र यो पुस्तकको लागि शुभकामना यहाँलाई। हस् दर्शकहरू, हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।